नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। हामी नेपालीलाई धेरै किसिमका रोगहरूले सताएको छ। हामीलाई लागेका यस्तै केही रोगहरूको बारेमा हामीले कार्यक्रम कल 24 मा चर्चा गर्दै आएका छौँ। हामीलाई लागेको अर्को एउटा अनौठो रोग हो, आफूले गरे ठिक, अरूले गरे सत्यानाश। हामी आफ्नो बोलीमा दूरदर्शिता भेट्छौँ, अरूले बोले बकवास लाग्छ। आफूले गरेको राजनीति राष्ट्र सेवा, अरूले गरेको राजनीति देश बेच्ने खेल। यही मानसिकताले हामीलाई भित्र भित्रै खाइसकेको छ। महेश बस्नेत यसको एउटा उदाहरण हुन्। नेकपा एमाले पछिल्लो चुनावमा धुलो चाट्नुमा उनको पनि थोर बहुत योगदान छ। तर बस्नेतलाई हेर्दा लाग्छ राम्रो र देशलाई माया गर्नेको सूचीमा पहिलो नम्बरमा ओली र दोस्रो नम्बरमा उनी मात्रै हुन्। अहिले उनी रासपा नेतृत्वको सरकारका सबैभन्दा ठुला विरोधी मध्येका एक हुन्। सरकारका मन्त्रीले छिसिक्क केही गरे प्रतिक्रिया दिन बस्नेतलाई यस्तो हतार हुन्छ मानौ पुरै देश उनको प्रतिक्रिया के आउला भनेर कुरेर बसेको छ। तर दुर्भाग्य के छ भने प्रसव पीडा सहेर शब्द शब्द खोजी खोजी निकालेका उनका अभिव्यक्ति सार्वजनिक हुनासाथ झटारो फेरि उनैतर्फ फर्कन्छ। अहिले केपी शर्मा ओली, पुष्पकमल दाहाल, झलनाथ खनाल र माधव कुमार नेपालका भाषण सुन्न नागरिकमा खासै धैर्य छैन। तर कानै फुट्ने गरी उच्च डेसिबलमा हल्ला गर्न भने पुराना नेताहरूले तछाड मछाड गरि नै रहेका छन्। जेनजी आन्दोलन नेपालको इतिहासमा महत्त्वपूर्ण घटनाक्रम हुनेछ। वर्षौंदेखि सपना र आशामा अल्झाइएका नागरिकको राजनीतिक नेतृत्वप्रतिको असन्तोष एकैपटक विस्फोट भएको घटना हो जेनजी आन्दोलन। समयअनुसार बदलिन र नेतृत्व हस्तान्तरण गर्न नसक्ने नेताहरू नागरिक स्तरबाटै कसरी विस्थापित हुन्छन् भन्ने पाठ पनि यसले दिएकै छ। यही आन्दोलनको बल र जगमा अहिले रासोपाको सरकार छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका प्रोफाइल हेर्दा ठिकै लाग्छन्। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म सबैजसो टेक्निकल र काममा केन्द्रित नै छन्। माफिया र बिचौलियालाई नजिक आउन नदिने प्रयास देखिन्छ। इन्धनको मूल्य घट्न लागेको सूचना चुहाएको आरोपमा आफ्नै क्याबिनेटका मन्त्रीलाई समेत पक्राउ गर्न निर्देशन दिने प्रधानमन्त्री छन्। कुनै काम गर्नु पर्यो भने तुरुन्तै खाका बनाउने, फिल्डमा पुग्ने र निर्देशन दिने शैली छ। कहिलेकाहीँ निर्देशन दिँदा मुखबाट अन्टसन्ट निस्कन्छ, तर नियतमा खोट भने देखिएको छैन। तर पनि सरकार विरुद्ध विरोध चाहिँ जारी नै छ। सरकार चलाउन थालेको 4 महिना पुग्नै लाग्दा भइरहेका विरोध देख्दा लाग्छ मानौ पुरानो सरकारले नेपाललाई सिङ्गापुर बनाएर छाडेका थिए र नयाँ सरकारले चाहिँ 4 महिनामै सबै भत्ताभुङ्गै पारिसक्यो। प्रधानमन्त्री बालेन्द्र शाहले 4 महिनाका उपलब्धिका रूपमा 5वटा सुधार सार्वजनिक गरे। वर्षौंदेखि बन्द र घाटामा रहेका उद्योग तथा संस्थानहरू तङ्ग्रिन थालेको उनको दावी छ। तर त्यसमाथि गगन थापादेखि राजेन्द्र लिङ्गदेनसम्मको गनगन सुरु भइसकेको छ। उता गगन आफ्नै कङ्ग्रेसभित्रै घेराबन्दीमा छन्। शेरबहादुर देउवाले आफू कहिल्यै चुनाव नहारेको र अरूलाई समेत जिताएको भन्दै पुराना कङ्ग्रेस नेताहरूले गगनको खोइरो खनिरहेका छन्। मोहनबहादुर बस्नेत त गगन समूहलाई चुनावमा हराउन लागेकै हो भन्दै छाती फुलाएरै बोलिरहेको छ। टेलिभिजन अन्तर्वार्तामा उनले गगनलाई एउटा बाख्राको गोठ समेत चलाउन नसक्ने भन्दै असक्षम करार गरिदिएका छन्। उता आफ्नै सरकारका विरुद्ध बोलिरहेका रासपा सांसदहरूलाई पनि भाइरल हुने गजबको मोह जागेको देखिन्छ। पछिल्लो पटक हरि ढकालले नेपालमा सिंह नै छैन, सिंहदरबार किन भन्ने तर्क गरेपछि चौतर्फी आलोचना खेपिरहेका छन्। तर यसमा हास्य कलाकार दीपक राज गिरीको फेसबुके व्यङ्ग्य धेरै सान्दर्भिक छ। उनले लेखेका छन्, सिंहदरबारको नाम एकदमै सान्दर्भिक छ, किनकि त्यो ठाउँमा जो जान्छ आफूलाई सिंह नै सम्झिन्छ। पुस्ता बदलियो, सरकार बदलियो, तर आफू सही र अरू गलत भन्ने हाम्रो रोग चाहिँ अझै उस्तै छ। हामी अघि बढ्न नसक्नुको धेरै मध्ये एउटा प्रमुख समस्या यही नै हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर रहेको छ 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अब आजको पहिलो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
तराई क्षेत्रलाई नेपालको प्रमुख खाद्यान्न भण्डारका रूपमा चिनिन्छ। देशको ठूलो हिस्सा धान, गहुँ, मकै लगायतका अन्न उत्पादन गर्ने तराईका किसान अहिले भने विभिन्न समस्याका कारण मारमा परेका छन्। धान खेतीमा बढ्दो लागत, मल बिउको समस्या, सिँचाइको अभाव, मौसमजन्य विपद तथा उत्पादनको उचित मूल्य नपाउँदा किसानले मेहनत अनुसारको प्रतिफल पाउन सकेका छैनन्। धान बाली डुबानका कारण खेतमा लगाएको धान बाली नष्ट हुँदा किसानको वर्षभरको मेहनत पानीमा बग्ने अवस्था छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
लखनदेई खोलाको बाँध भत्किएर सर्लाहीको दक्षिण भेगमा पर्ने मलङ्गवा नगरपालिका र कौडेना गाउँपालिकामा भर्खरै रोपिएको करिब 1600 बिघा धान बाली डुबानमा परेको छ। गत सोमबार राति आएको बाढीले कौडेना गाउँपालिका 5 छपकैयामा बाँध भत्काएर खेतमा प्रवेश गरेको हो। बाढीले कौडेना 5 छपकैयामा 800, मलङ्गवा 6 खुटौनामा 500 र मलङ्गवा 5 भाटसरमा 300 बिघा धान खेत डुबानमा परेको किसानले बताएका छन्। बाढीले केही घर तथा गोठ समेत डुबाएको छ। भर्खरै रोपिएको धान बाली डुबेपछि किसान चिन्तित छन्।
एगो बांध बांध के महेंद्र मंत्री में कि जोन धंधा न कर देलकी कि आई हमनी के खाए पर आफत है।
बांध के कारण।
बांध के कारण बांध बांधलै आ यहाँ ला के में कि छोड़ देलकी वही हो कि ई सब लखनदेई के पानी अबै छै। हमनी के खेतो सब चल गेल बांध में, आ में के कोई सुरक्षा न है बांध से।
मार हो जाइ छै तऽ सब साल तऽ माने न आबै छी हमर सबके माने खोजी पुछारी करे कि अली न सर जी, तऽ हमसब कहै छियै कि हमरा सबके अब सरकार जी है न मदद करौ, संजोगी करौ कि अब सबके बाल बच्चा कथी कथी पढ़ो, इहे 36 भेलै एम कियो इहे 36 भेलै, अभी पूरा डुब्बा भए गेली चौरी। तऽ अब इहे हमसब कहै छियै कि अब सरकारके हमसब पकड़ के छियै तऽ सरकार हमरा सबके संजोग करौ।
के तऽ इहे कहै चाहै छी से हाँ ओ छड़की बनाइले ओहिपर बोल्डर गिरा के ओहिपर अथी कर पक्का से बना देलक।
अहाँ सब
समस्या होली सब रोपले रहली सब दहा उहा गेलै, गोइरा घर उर सबमे पानी चल जाइ छै, बिया उआ नहीं आब कथी से रोपबै।
लखनदेई खोलामा पर्याप्त अध्ययन बिना बाँध निर्माण गरिँदा पटक पटक भत्किने र पानीको निकास नहुँदा डुबान हुने गरेको किसानको भनाइ छ। खोलाले वर्षेनी धार परिवर्तन गर्दा कटान र डुबानको समस्या थपिने गरेको छ। बाढीले यी क्षेत्र जलमग्न भएपछि सदरमुकाम मलङ्गवाबाट भाटसर खुटौना हुँदै सीमापारी भारतीय बजारसम्म आवत जावत गर्न समेत कठिन भएको छ। यति ठूलो डुबान हुँदा पनि सरकारवाला निकायको उपस्थिति नदेखिएको स्थानीयको गुनासो छ।
बोल्डर कस देतै, ओकरा बांध देतै, हो जतै। ओ न बोल्डर कसतै तऽ बार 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 टूटतै, बार बार एहिमे फूट जेतै, सबके धान रोप दै छै, सब डूब जाइ छै, होबे न करै छै, जमे गल जाइ छै ओहीमे। एक बेर रोपले रहलै, फेर के बाद दोहरा के रोपै छै। अब कितना बार रोपे पड़तै से पता न है।
सम्बन्धित निकायले ध्यान नदिएको कारणले अहिले 1500 भन्दा बढी हैन बिघाको जग्गा खेतीहरू हैन अहिले क्षति भएको छ हैन, र किसानीहरू पीडित हुनुभएको छ, दुखित हुनुभएको छ हैन, यो समस्या छ। अब भर्खर अब हिजो एकजना किसानसँग मैले कुरा गर्दा हैन यही विषयमा उहाँ के भन्नुभयो भने म त निको म बर्बाद भएँ, म यो ट्र्याक्टर लगाएर खेत जोताएँ हैन, त्यहाँ त्यो हुन्छ नि धान रोपाएँ हैन।
लखनदेई खोलाले छपकैया, शिवनगर, सकरौ लगायत क्षेत्रमा हरेक वर्ष डुबान तथा कटानको समस्या निम्त्याउँदै आएको छ। हरेक वर्ष बाँध भत्किँदा धान बाली र बस्तीमा क्षति पुग्ने गरेको भन्दै दीर्घकालीन समाधानका लागि स्थायी तटबन्ध निर्माण गर्न सरकारसँग माग गरेका छन्। कृषि प्रधान देश भनेर चिनिने नेपालमा अन्न उत्पादन गर्ने किसान नै समस्यामा परे देशको खाद्य सुरक्षामाथि समेत प्रश्न उठ्नेछ। त्यसैले किसानलाई राहत मात्र होइन, कृषि उत्पादनको उचित मूल्य, सहज मल बिउ, सिँचाइ र विपदबाट हुने क्षतिको दीर्घकालीन समाधान गर्न आवश्यक छ।
खोलाको बाँध भत्किएर करिब 1600 बिघा धानबाली डुबानमा परेको छ। यही प्रसङ्गको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। किसानहरू बारम्बार मर्कामा पर्ने गरेको विभिन्न घटनाक्रमहरू देखिन्छ। कहिले मलको समस्या हुने, कहिले रोपाई गर्ने समयमा बर्खा नहुँदाखेरि, वर्षा नभइसकेपछि त्यति बेला सिँचाइको पनि व्यवस्था नहुँदा धान बाली लगाउनु पनि समस्या हुने, कहिले चाहिँ आफूले उत्पादन गरेका उत्पादनको मूल्य समयमै नपाउँदा, सरकारले दिने भनेको अनुदान नपाउँदा, समयमै मल नपाउँदा यस्ता समस्याहरू बारम्बार किसानहरूले भोग्दै आएका छन् र धेरै युवाहरू देशभित्रै रोजगार केन्द्रित भएर अथवा आत्मनिर्भर भएर देशभित्रै बस्ने वातावरण नहुँदा विभिन्न देशहरूमा गएर श्रम गर्ने, पसिना बगाउने स्थिति बनिरहेको छ। खाडी मुलुकहरूमा धेरै युवाहरू पलायन भइरहेका छन् र यो स्थितिले गाउँघरका खेतबारीहरू पनि बाँझै रहने स्थिति पनि देखिन्छ। अब हामी यही डुबानको विषयमै जोडिँदैछौँ। हामीसँग कौडेना गाउँपालिकाका अध्यक्ष रूपेश कुमार जोडिनु भएको छ कार्यक्रम कल 24 मा। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
हजुर हजुर, धन्यवाद।
हजुर सर, अब यो डुबानको प्रसङ्ग रहेछ। धान लगाइसकेपछि धान बालीमा क्षति पुग्ने गरी चाहिँ डुबान भएको, यो खोलाको बाँध भत्किएर भन्ने विषयमा अब यसले चाहिँ धान बाली नै नष्ट गर्ने स्थिति भयो। यसको सम्बोधनको लागि यहाँहरूले के गरिराख्नु भएको छ?
यसले तत्काल त त्यो बाँध बाँध्ने काम भइरहेको छ, इमर्जेन्सी। अब फेरि अर्को थप क्षति नपुगोस् त्यो हाम्रो चाहिँ बस्तीहरूलाई, अलिकता त्यो बालीनालीलाई, त्यसको लागि चाहिँ अब तिनटै सुरक्षा निकाय, यो सेनाको र यता हाम्रो एपिएफ र नेपाल पुलिसको र हाम्रो नगर प्रहरी समेत चाहिँ 2 दिनदेखि हामी चाहिँ यसमा यता अहिले पनि हामी बाँधमै छौँ, यहाँ काम गर्ने ठाउँमा छौँ हामी।
हजुर, अहिले पनि तपाईँ त्यहीँ हुनुहुन्छ?
हजुर हजुर, म यहीँ छु, खाना खाने लागेको थिएँ अनि हजुरले बिचमै फोन गरिदिनु भयो।
हजुर हजुर। अब किसानहरू त अहिले निकै मर्कामा हुनुहुन्छ।
हजुर हजुर,
अहिले अब रोप्ने समय, त्यसपछि उब्जनी हुने, त्यसपछि आत्मनिर्भर हुने, यो समयमा यसरी।
रोपिसकेको थियो धान त रोपिसकेको थियो। यसले गर्दाखेरि तपाईँको 500-600 बिघा जति जग्गा चाहिँ तपाईँको यो डुबानले गर्दाखेरि क्षति भएको छ।
हजुर,
किसान त मर्कामै छन्।
अब यसलाई कसरी सम्बोधन गर्नुहुन्छ त सर यहाँहरूले? जस्तो यो त प्राकृतिक विपत्ति हो, यस्तो हुन्छ भनेर चित्त बुझाउने कि बाँध निर्माण गरिँदाखेरि चाहिँ पर्याप्त अध्ययन बिना बाँध निर्माण भएन, त्यस कारणले गर्दा हामीले क्षति भोग्नु पर्यो भन्ने त्यहाँका किसानको गुनासो छ नि।
होइन, ठिकै छ गुनासो। अब किसानको गुनासो त आफ्नै आफ्नै ठाउँमा छन् होइन। र अर्को सबभन्दा ठुलो विषय के छ भन्दाखेरि तपाईँको यो लखनदेही खोला तपाईँ कोरेना गाउँपालिकाको बिचबाट नै बग्ने यो खोला हो।
हजुर
अब यो खोलाले चाहिँ अब खोला अनियन्त्रित छ, तपाईँको भित्रको प्राविधिक रूपमा पनि चाहिँ तपाईँको मापदण्ड अनुसार तपाईँको बाँधहरू पहिलाका बाँधहरू बनेका छन् थुप्रै, तपाईँको 4, 5, 7 किलोमिटर जति छन् बाँध, दुइटैतिर छन्, कहीँ बाँधै नभएको अवस्था छ। त्यस कारणले यो पालिकाले पनि सक्ने जतिको चाहिँ त्यो यो वर्क होइन क्या। यसमा राज्यले विशेष रूपमा चाहिँ राज्यले डाइरेक्ट नै यसमा ध्यान दिनुपर्ने विषयहरू छन्। मैले पटक पटक हामीले कोरेना गाउँपालिकाको तर्फबाट हामीले ध्यान आकर्षण गराएको छ।
हजुर
यहाँको गम्भीरतालाई हामीले पटक पटक चाहिँ केन्द्रमा तपाईँको सिँचाइमा सबैमा हामीले चाहिँ बुझार्थ जानकारी सबै गराएको छ हामी। यसमा कम्तीमा तपाईँको ठुलै अमाउन्टको बजेटको आवश्यकता हुन्छ। त्यो जबसम्म एकैचोटि यो सम्पूर्ण समस्यालाई समाधान गर्दैन त यसमा यस्तै हुन्छ, कहिले दायाँ टुटाइदिने, कहिले बायाँ टुटाइदिने, कहिले अर्को बस्ती, कहिले नेक्स्ट बस्ती, यस्तै हुन्छ।
हजुर। कति बस्ती चाहिँ प्रभावित भएको स्थिति देखिन्छ अहिले अध्यक्षज्यू?
त्यो जग्गा कति प्रभावित भएको छ सोध्नुभएको?
हजुर, अहिले जुन किसिमको बाँध भत्किएर पानी पसेको छ, डुबान भएको छ, त्यसले बस्ती पनि जोखिममा छ भनेर यहाँले भन्नुभयो। कति जति बस्ती पनि प्रभावित हुने स्थिति देखिन्छ अहिले त्यहाँ?
अनि यसलाई चाहिँ समयमा हामीले चाहिँ नियन्त्रण गर्न सकेन भने, यसलाई बाँध्न सकेन भने अब यो त अहिले त बाली नालीतिर पसेको छ खोला, अब त्यो बस्ती पनि एकदम जोडिएका छन् यो जग्गाहरूसँग, त्यस कारणले बस्तीतर्फ पनि पुग्न सक्ने जोखिम छ।
हजुर हजुर
त्यो जोखिमलाई नै हामीले चाहिँ न्यूनीकरण गर्नको लागि अब सम्पूर्ण यो पुलिसदेखि लिएर सबै लागेर चाहिँ आज हामी थुप्रै हदसम्म सायद यो आधा जति काम नै सफल हुन्छ होला आज।
हजुर। अब यो तपाईँको आफ्नो गाउँपालिकामा भएको भएर पालिका प्रमुख भएको हिसाबले तपाईँ मात्रै जानुभयो कि कोही प्राविधिक टोलीहरू पनि लिएर गएर यसको दीर्घकालीन समाधान के हुन सक्छ भनेर पनि तपाईँ अब त्यो प्रक्रियागत रूपमा अगाडि बढ्नुहुन्छ?
छ छ छ प्राविधिक टोलीहरू पनि छन्।
हजुर
त्यो सिँचाइका पनि हिजो सिँचाइका पनि टिमहरू आउनुभएको थियो, उहाँहरूले पनि के कसरी गर्ने भनेर चाहिँ अब यो त नेपाल हो, जे पनि असारै महिनामा विपद आएकै बेलामा चाहिँ प्लानिङ हुन्छ, मिटिङ हुन्छ, जोखिमका कुराहरू हुन्छन्। त्यस कारणले चाहिँ यो पहिला नै अब सिँचाइले राज्यले ध्यान दिएको भए सायद यो हुँदैन थियो होला।
हजुर
पालिकाको बुत्ताको भन्दा अलि माथि नै हो यो 2-4 करोडले हुनेवाला छैन यो बाँधहरू।
हजुर हजुर।
त्यस कारणले ठुलै भल्युमको आवश्यकता छ यसमा।
भनेपछि स्थानीय तहमा तपाईँहरूसँग भएको बजेटले मात्र यसलाई नियन्त्रण गर्न चाहिँ सम्भव छैन।
इम्पोसिबल हो त, इम्पोसिबल, गर्नै सक्दैन।
हजुर हजुर। अब यसको लागि चाहिँ स्थायी तटबन्ध निर्माण गर्नुपर्छ भन्ने चाहिँ त्यहाँको स्थानीयको माग हो, यहाँको पनि त्यही माग रह्यो। अब विगतमा अरू पहिलेको सरकार र अहिलेको सरकार परिवर्तन छ होइन, अब कस्तो किसिमका पहलहरू गरेर प्रभावकारी कदम गर्यो भने चाहिँ अब फेरि आगामी दिनमा यही नियति चाहिँ नदोहोरिएला।
मेरो पनि त्यही हो, मैले त सिफारिस सहित पठाएको छु। हजुर हजुर।
हजुर, जस्तो अहिले त अब केन्द्रमा पनि सरकार परिवर्तन छ होइन, यो वर्षेनी यो किसिमको डुबानको समस्याहरू दोहोरिरहेको छ। अब यसलाई सम्बोधन गर्नको लागि चाहिँ अब यो नयाँ सरकारसँग पनि केही पहल कदमी भयो कि के छ त अध्यक्षज्यू?
अब नयाँ सरकारसँग त नयाँ ढङ्गकै हाम्रो पनि अपेक्षा त्यही हो, हामी पनि त्यस्तै सपना बोकेको छौँ। देख्ने त सपना नै हो, हामी आश गरेको छौँ नयाँ सरकारले काम गर्छ भन्ने विश्वास छ।
हजुर
अब हेर्नुहोस्,
हजुर, अपेक्षा चाहिँ राख्नु भएको छ। अब के गर्नुपर्छ त यसको दीर्घकालीन समाधान चाहिँ के हुन सक्छ त?
अपेक्षा छ नि, अपेक्षा त राख्नै पर्छ नि।
केन्द्र सरकारले के गर्नु पर्यो, राज्य कसरी लागि पर्नु पर्यो यसको समाधानका लागि?
कम्तीमा यसको जुन लखनदेव खोलाको जहाँबाट सुरुवात भएको छ नि, त्यो हाइवेको उता पारबाट, त्यतादेखि यो तराई आउँदै गर्दाखेरिको तपाईँको मुहानलाई सुरक्षित तरिकाले यसलाई गरेर चाहिँ त्यो बोर्डरसम्म चाहिँ यसलाई एकदम कम्प्लिटली बाँधेर यसलाई बोल्डर जाली गरेर चाहिँ पक्की तरिकाले त्यो गर्नुभयो भने ठिक हुन्छ।
हजुर हजुर
अब त्यसको लागि कम्तीमा 25-30 करोड रुपियाँभन्दा बढी चाहिन्छ, 30-40 करोड।
हजुर। अहिले त्यहाँ आवत जावत गर्नु पनि समस्या छ भनेर पनि सुन्नमा आएको थियो नि, कि आवत जावत सुचारू भयो कि त्यस्तै समस्या हो अध्यक्षजी?
अहिले त पानी सुकेको छ, अहिले त पानी सुकेको छ, आवत जावत त ठ्याक्कै त्यति कठिनाइ छैन, तर फेरि थप पानी आयो भने आवत जावतमा समस्या पनि हुनसक्छ।
हजुर हजुर। अब बाँध निर्माण गर्ने, तटबन्ध बनाउने भन्ने कुरा चाहिँ यो दीर्घकालीन उपाय भयो। अब अहिले किसानहरू मर्कामा परिसकेपछि तत्कालीन अवस्थालाई, उहाँहरूको समस्यालाई, मर्कालाई सम्बोधन गर्नु चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त स्थानीय तहबाट अब अध्यक्षज्यू?
अब त्यो भयभरको त्यो क्षतिहरूको लागि हामीले प्राविधिक, अब कृषिकै प्राविधिकहरू पठाएर अब कहाँ के कति क्षति, एक्चुअली कति के क्षति भएको छ, कति बिघा हो, कति कट्ठा हो भनेर त्यो सबै चाहिँ एउटा डेटा कलेक्सन भइरहेको अवस्था छ। त्यस पछाडि हामीले सम्बन्धित निकायमा त्यसलाई सिफारिस गर्ने हो, सम्बन्धित निकायले त्यसलाई अनुमोदन गर्नुपर्छ। अब गरेन भने हामीले नै रिपिट पत्र पठायो भने, अस्ति पनि मैले भनेको छु, हामीलाई नै ल दे, उतैबाट स्थानीय सरकारबाट नै क्षतिपूर्ति दिनुपर्छ भने हामी त्यो विषयमा पनि हामी तयार छौँ।
हजुर
बरु दुई चारवटा तपाईँको बजेटको त्यो योजनाहरू परियोजना चल्दैन, हामी त्यसलाई पनि काटेर विशेष सभाद्वारा नै तपाईँले चाहिँ सुनियोजित गरेर हामीले चाहिँ क्षतिपूर्ति चाहिँ सम्बोधन गर्दैन।
हजुर। यो किसानको समस्याहरू नि वर्षै नै फरक फरक देखिने कि कहिले मल नपाउने, कहिले बिउको समस्या हुने, कहिले सिँचाइ अभाव हुने, कहिले मौसमजन्य विपत्ति हुने, अनि फेरि गाउँघरमा खेत बाँझै छ भनेर गुनासो पनि हामी गर्ने, यस्तो स्थिति भएपछि त किसानले कसरी खेती किसानी गरेर जीविकोपार्जन गर्छ त?
के चाहिन्छ या त
समस्याको विषयमा राज्य उदासीन भएको हो अथवा किन यी विषयहरूमा अनदेखा गरिरहेको स्थिति हो अध्यक्षज्यू?
यो त मैले महामानव बिपीजीको समयदेखि नै हामीले सुन्दै आएको यो नेपाल कृषि प्रधान देश हो, तर यो देशमा सबभन्दा दुर्गति किसानकै नै हो।
हजुर
हामी जति जे कुरा ठुलै कुरा गरे पनि अब किसानले नै पिरमार्कामा छन्।
हजुर
अब हजुरले देखे जस्तै मैले पनि देखिरहेको छु, किन मैले सम्बोधन गर्ने जतिको मेरो हैसियत बमोजिमको कुरा मैले गरि नै रहेको छु।
हजुर
बाँकी कुरा चाहिँ हरेक निकायले हरेक तवरबाट चाहिँ यो विषयलाई, यो समस्याले सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब खालि समस्या ओल्याएर चाहिँ मैले चाहिँ हजुरको निकायले अथवा जोसुकै निकायले पनि खालि समस्यालाई उजागर गरेर चाहिँ समस्याको समाधान हुँदैन, समस्याको लागि काम गर्नुपर्छ।
हजुर। अब अध्यक्षज्यू अन्त्यमा यो पनि बताइदिनुहोस्, जस्तो अब तपाईँको जति कार्यकाल बाँकी छ त्यो प्रभावकारी रहोस् भन्ने पनि हुन्छ। स्थानीय सरकार भएपछि एउटा किसिमको के भनिएको छ भने गाउँ गाउँमा सिंहदरबार, केन्द्रमा धाउनै पर्दैन, आफ्नै स्थानीय तहबाटै चाहिँ कामहरू हुन्छन्, कसैले पनि कुनै किसिमको दुःख लिएर काठमाडौँ धाउनु पर्दैन, केन्द्र सरकारको बाटो कुर्नु पर्दैन भन्ने फेरि यस्तो नियति चाहिँ प्रत्येक वर्ष दोहोरिने, यो त निकै लज्जास्पद विषय भयो।
सिंहदरबार त सिंहदरबार हो, तपाईँले ठिकै भन्नुभयो, बुझाइ चाहिँ ठिकै छ, संविधानले भनेको ठ्याक्कै त्यही हो, स्थानीय सरकार सिंहदरबार हो, तर ठ्याक्कै तपाईँको उल्टो छ फेरि। त्यहाँ काठमाडौँको सिंहदरबार र हाम्रो सिंहदरबारमा थुप्रै फरक छ। हाम्रो मतदातालाई चाहिँ त्यहाँ नाम टिपाउनु पर्दैन, त्यो प्रमाण छैन भने सिंहदरबार छिर्न पाउँदैन भन्ने त्यस्तो कानुन यहाँ हुँदैन। भोट दिएको भरमा चाहिँ त्यो गेटबाटै गाली गर्नै आएर चाहिँ मेयरसम्म पुग्न सक्ने त्यतिसम्मको अधिकार हुन्छ सिंहदरबारमा। तर चाहिँ सिंहदरबार भनेको छ, तर सिंहदरबार जस्तो चाहिँ यसले अझै सशक्त र अझै चाहिँ बजेटको जुन आवश्यकता छ त्यो आवश्यकताले अझै पुरा गर्नुपर्ने यो नयाँ सरकारले तपाईँले भन्नुभएको छ नि, यो नयाँ सरकारले अझै चाहिँ नयाँ र पुरानो सरकारमा अहिले अस्ति जुन भएको सभामा हामी पहिला पनि 9 करोडमा सभा गरेको थिएँ, योपालि नयाँ सरकारमा पनि 9 करोडमै सभा गरे।
हजुर
पहिलाको सरकारले पनि 1.5 करोड रुपियाँ हाम्रो काटेकै थियो, यो सरकारले पनि 1.5 करोड रुपियाँ हाम्रो काट्नै दिएको छ। त्यस कारणले अहिलेसम्म यहाँसम्म आइपुग्दा चाहिँ त खासै फरक मैले महसुस गरेको छैन, तर अहिले पनि होप मरेको छैन, फरक हुनुपर्छ जस्तो मैले विश्वास लिएको छु।
हजुर। अब यो तपाईँको कार्यकालको त भनौँ न अन्तिम अन्तिम समय जस्तै परिस्थितिमा यस्ता चुनौतीहरू पनि देखिन्छ नि, यसलाई चाहिँ सम्बोधन गरौँ र आफ्ना मतदाताहरूलाई तपाईँले लिनुभएको नेतृत्वमा धन्यवाद दिने स्थिति सृजना गर्नको लागि चाहिँ हरसम्भव प्रयास त गर्नुहुन्छ नि अध्यक्षज्यू?
होइन, चुनौती त कामको साथसाथ अपर्च्युनिटीको साथ चुनौती पनि जोडिहालिन्छ, त्यो चुनौती त छँदैछन्।
हजुर
तर मैले चाहिँ अब यो आफ्नै कार्यकालको मैले आफ्नो भोगाईहरू, आफ्नो चुनौतीहरू मैले सेयर गर्न खोज्यो भने मैले के भन्नु छ, जिम्मेवार सबै पक्षलाई बन्नुपर्ने हुन्छ, मतदातालाई।
हजुर अध्यक्षज्यू। दर्शकवृन्द, हामीले कौडेना गाउँपालिकाका अध्यक्ष रूपेश कुमारलाई जोडेका थियौँ। डुबान भएको स्थिति देखिन्छ। लखनदेही यो खोलाको बाँध भत्किएर करिब 1600 बिघा धान बाली डुबानमा परेको छ। यी विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ र विशेष गरी पालिका स्तरबाट मात्रै नभएन, यो चाहिँ विशेष गरी केन्द्र सरकारले नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने र राज्यको लगानी, प्रशस्त लगानी त्यहाँ आवश्यकता पर्ने देखिन्छ। नत्र भने प्रत्येक वर्ष किसानले यस्तै किसिमको विपदलाई चाहिँ सामना गर्नुपर्ने स्थिति रहिरहन्छ भन्ने पनि उहाँले जानकारी गराउनु भएको छ। यो बाँध भत्किँदाखेरि विशेष गरी कौडेने गाउँपालिका र त्यसमा पनि मलङ्गवा नगरपालिका 6 मा पनि यसको बढी प्रभाव देखिन्छ। हामीले यस विषयमै मलङ्गवा नगरपालिकाका 6 नम्बर वडाका वडा अध्यक्ष राम कैलाश यादवलाई पनि जोड्ने प्रयास गरिरहेका थियौँ। यो बाँध भत्किँदा एकातिर कौडेना गाउँपालिकाको धान खेती डुबानमा परेको छ भने अर्को मलङ्गवा नगरपालिकामा पनि यसको असर देखिएको छ। अहिले पानी सुकेको हिसाबले आवत जावतमा खास समस्या छैन, तर पनि लामो समयदेखि मेहनत गरेर धान रोपाइँ गरेका किसानहरूको बाली, धान बाली चाहिँ क्षति पुगेको यो स्थिति देखिएको छ र यसको समाधानका लागि स्थायी तटबन्ध निर्माण गर्नुपर्ने माग त्यहाँका किसानहरूले, त्यहाँका स्थानीयहरूले र त्यहाँको स्थानीय सरकारको पनि माग छ। तर त्यही अनुसार केन्द्र सरकारबाट विगतको बजेटमा होस् अथवा यसपटकको बजेटमा होस् प्रभावकारी किसिमले बजेट विनियोजन नहुँदाखेरि पनि समस्या देखिएको हो भन्ने त्यहाँको अध्यक्षज्यूले पनि भर्खरै आफ्ना गुनासाहरू पनि राख्नु भएको स्थिति देखिन्छ। र यही प्रस्तुत गरेका थियौँ हामीले पहिलो रिपोर्ट बस्ती डुबानमा परेको विषयमा हामीले यही प्रसङ्गमा कुराकानी पनि गरेका थियौँ। अब हामी अर्को रिपोर्टतर्फ लाग्दैछौँ। यो पनि जोखिममा परेकै बस्तीको यो प्राकृतिक विपत्तिहरूले निम्ताएका परिस्थितिसँगै जोडिएको छ। केही दिन यताको निरन्तर वर्षाले पोखराको रामघाटमा सेती नदी थुनिएर विशाल ताल बनेको छ, जसका कारण नदीसँगै जोडिएका सुकुम्बासी बस्ती बाढीले बगाउने जोखिममा रहेका छन्। सेती नदीलाई लिएर पोखराको भौगोलिक बनावट अत्यन्त जोखिममा रहेको चर्चा गरिन्छ, तर सेतीले निम्त्याएको जोखिम न्यून गर्न भने कुनै निकायको ध्यान पुग्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीले पठाएको यो रिपोर्ट हेरौँ।
झट्ट हेर्दा यो दृश्य कुनै तालको होला भन्ने लाग्न सक्छ, तर नझुकिनुहोस्, यो कुनै ताल भने होइन। केही दिन यता निरन्तर परेको वर्षाको कारण सेती नदीमा पानीको बहाव निकै उच्च छ। यो पोखरा रामघाटमा फराकिलो रहेको सेती नदीको निकास सानो हुँदा पानी जान नसकेर विशाल ताल नै बनेको छ। सेती नदी थुनिएर ताल बन्दा अहिलेसम्म क्षति त भएको छैन, तर सम्भावित क्षतिको जोखिम भने निकै बढेको छ। दाह संस्कारका लागि बनाइएका घाटहरू पुरै जलमग्न बनेका छन्। सेती किनारसँगै 2 दर्जन बढी सुकुम्बासी बस्ती छ। बर्खा लागेपछि कति बेला बाढीले बगाउने हो भनेर जागराम बस्नुपर्ने अवस्था छ। अहिले 3 वर्ष यताकै ठूलो र डरलाग्दो तरिकाले सेती बढेको स्थानीय बताउँछन्।
अहिलेसम्म खै केही पहल गरे जस्तो लाग्दैन सर। यहाँ वर्षैपछि डुबान पनि हुन्छ, त्यहाँ पारिपट्टि त्यसलाई भट्टे तहरा भन्छ, त्यहाँ पनि एकपल्ट डुबान भएर अनि राति 12 बजे चाहिँ हाम्रो त्यो फेवातालको डुङ्गाले आएर उद्धार गरेका थिए। त्यहाँ बङ्गुर पालन पनि छ, त्यहाँकोलाई चाहिँ राति 12 बजे डुङ्गाले आएर उद्धार गरेका थिए। पहिला पनि यस्तै बाढी आएर त्यो भट्टे तहरादेखि माथि पानी गएर।
आज 3 वर्ष 4 वर्ष पछाडि आयो यहाँसम्म, नत्र भने यही तल मात्रै आउँथ्यो।
अहिले चाहिँ 3 वर्ष पछाडि यहाँसम्म आयो, नत्र भने त्योभन्दा अगाडि त यहाँ माथि पुग्थ्यो, यहीँ माथिसम्म पुग्थ्यो।
सेती नदी पोखराको अधिकांश भागमा भूमिगत भएर बगेको छ। पोखराको बीच भाग अर्थात् रामघाटमा पनि सेती सतहमा देखिन्छ। यसको आसपासको क्षेत्र अत्यन्तै जोखिममा रहे पनि सुकुम्बासीका नाममा बस्ती बस्ने क्रम भने नरोकिँदा जोखिम झनै बढ्दैछ। पछिल्लो समय झन्झन गहिरिँदै गएको सेती खोज र निरन्तरको वर्षाका कारण कति बेला ठूलो दुर्घटना निम्तिने भन्ने इतिहासविदको चिन्ता छ।
देख्नु भएको छ, त्यो साँगुरो जुन ऊ छ नि, गल्छी छ नि साँगुरो, माथि सेती बढेर आउँदा त्यसको फ्लो चाहिँ नि स्मुथली जान सक्दैन, त्यहीँ चाहिँ नि के हुन्छ त्यो रोकिन्छ। र कुनै दिन चाहिँ नि त्यो त्यस्तो चाहिँ स्थिति आउन सक्छ। समयमा राज्य सरकारले स्थानीय सरकारले चाहिँ सङ्घीय र स्थानीय सरकारले बुद्धि पुर्याएर यसलाई चाहिँ प्लानिङ गरेन भने यो पोखरा जलाममै मात्रै नभएर यो त्यो माथिबाट चाहिँ यो भरियो र यसले चाहिँ एकदमै चाहिँ उ गरिदियो भनेदेखि सोइल इरोजनका कुरा हुन्छन्, त्यसले चाहिँ भोलि यो क्षेत्रै चाहिँ नि म त भन्छु यो महेन्द्र पुल अझ माथिदेखि चाहिँ यो चाहिँ नि यो तहस नहस हुन सक्ने स्थिति छ।
पोखराको भूबनोट र निरन्तर वर्षाले भाँसिन सक्ने सम्भाव्यताले पोखरालाई वर्षेनी जोखिमतर्फ धकेलेको भूगोलविदको बुझाइ छ। नदी थुनिएर आफ्नो गतिमा जान नपाउँदा निरन्तर जमिनलाई खियाउनाले जोखिम बढेको भूगोलविद कृष्णप्रसाद पौडेल बताउँछन्।
तर एकातिर पोखरा फर्मेसनको ग्राभेल छ यसको पूर्वपट्टि, पश्चिमपट्टि घाचोक फर्मेसनको अलि पुरानो चुन मिसिएको जसलाई हामी कङ्ग्लोमेरेट अथवा बाध्य भन्छौँ त्यो छ। त्यो चुन मिसिएको चाहिँ अलि चाँडै पानीले खियाउँछ, त्यसमा क्यालकारियस क्ले भन्ने हुन्छ, त्यसमा जब माथिको पानी जान्छ त्यसले चाहिँ खियाउँछ। र पश्चिमपट्टिको पाटो अलिकति भित्र खोलेर पटक पटक त्यो ढिकहरू खस्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि जोखिम चाहिँ त्यो ढिक खसेर हुने जोखिम एउटा छ। अर्को पानी त्यो साँगुरोमा पानी थुनिएर माथि बढ्दै गयो भने त्यसले अरू खोतल्छ अथवा अरू समस्या पार्छ भन्ने।
पोखराको भूबनोट, बेला बेलामा भएका जमिन भाँसिने घटना र भूमिगत रूपमा बगेको सेतीका कारण पोखराको जोखिमबारे बेला बेला चर्चा हुने गर्दछ। तर त्यो चर्चालाई दीर्घकालीन समाधानको बाटोतर्फ भने कुनै निकायले लैजान सकेका छैनन्।
दर्शकवृन्द, भर्खरै मात्र हामीले एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ बस्ती जोखिममा परेको विषयमा। यो रामघाटमा सेती नदी थुनिएर अहिले विशाल ताल बनेको छ। पानीको बहाव सहज हुन सकिरहेको छैन र यसले बस्तीलाई थप जोखिममा पार्दै गर्दा पनि यसतर्फ राज्यको ध्यान जान नसकेको भन्ने गुनासो अहिले आइरहेको छ र विशेष गरी पोखराको भौगोलिक बनावटले गर्दा पनि अत्यन्तै जोखिममा रहेको भनेर बेला बेलामा चर्चा नै हुने गर्दछ। तर यो सेतीले निम्त्याएको जोखिम न्यून गर्न भने चाहिँ अहिले राज्यका कुनै पनि निकायहरूले ध्यान नपुगेको भनेर गुनासो अहिले सुनिएको छ। यसै विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्ण तिवारी सर जोडिनु भएको छ। कृष्ण सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
धन्यवाद हजुर।
हजुर, अब सर यो सेती नदी थुनिएर विशाल ताल बन्यो रामघाटमा भन्ने खबर आएको निकै दिन भइसकेको छ, तर यसको सही समाधान भएन, राज्यको यसतर्फ ध्यान गएन भन्ने पनि गुनासो छ। खासमा किन मूक दर्शक भएर मात्रै बस्न बाध्य भइरहेछौँ हामी?
यस्तो हो, मुख दर्शक भन्ने भन्दा पनि त्यो थुनिसकेपछि हाम्रो उपमेयरज्यू पनि जानुभएको थियो।
हजुर
मेयर साहब यो नेपाल बाहिर हुनुहुन्थ्यो त्यतिखेर। मेयर साहब, उपमेयर साहबको संयोजकत्वमा जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबहरू, सुरक्षा निकाय लगायत सबै त्यहाँ अनुगमनमा गएकै हो है।
हजुर
मुखदर्शक भनेर यहाँले जो भन्नुभयो त्यस्तो होइन। त्यस पछाडि यसलाई के गर्न सकिन्छ भनेर एउटा समिति गठन भएको थियो। स्थलगत मोनिटरिङ गरेर यसलाई कसरी चाहिँ यो समाधान गर्न सकिन्छ, नदीलाई कसरी खोलेर यसको बहाव पूर्ण पहिलाकै अवस्थामा फर्काउन सकिन्छ भनेर एउटा चाहिँ प्राविधिक टोलीलाई खटाइएको पनि थियो स्थलगत रूपमा, होइन?
हजुर हजुर हजुर, सुनिरहेको छु।
सुन्नुभएको छ?
हजुर
त्यसले चाहिँ रिपोर्ट पनि दिएको छ। त्यो सिँचाइ कार्यालयको, सिँचाइ डिभिजन कार्यालयको प्रमुखज्यूको अब संयोजकत्वमा त्यो टिम गठन भएको थियो। त्यसमा हाम्रो महानगरपालिकाबाट विवाद हेर्ने एकजना इन्जिनियर पनि हुनुहुन्छ। त्यो समितिले चाहिँ अहिले त्यहाँ तत्कालै केही गर्न सकिने अवस्था नरहेको, पानीको बहाव उच्च रहेको, त्यहाँ चाहिँ कालान्तरमा त्यो बहाव घटिसकेपछि नदीको बहावलाई चाहिँ खोलेर सही ठाउँमा फर्काउनु पर्ने भनेर भन्ने खालको एउटा रिपोर्ट दिएको छ। हामीले अहिलेसम्म गरेको यही हो हजुर है।
भनेपछि यहाँहरूले अध्ययन गर्नुभयो, यसको विकल्प के हुन सक्छन् भनेर पनि खोजी गर्नुभयो, तर कार्यान्वयनको लागि अहिलेसम्म यो पानीको बहाव उच्च भइन्जेल चाहिँ सम्भव छैन।
त्यसलाई अहिले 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 सम्भावना छैन भनेर त्यो टिमले चाहिँ रिपोर्ट पनि दिनुभएको छ।
हजुर, अब त्यहाँ वरिपरि त सुकुम्बासी बस्तीहरू पनि छन्, ती बस्तीहरू पनि जोखिममा पर्ने स्थिति बन्यो कि उहाँहरूलाई स्थानान्तरण गर्नु पर्यो?
अब यसको पानीको छ उहाँहरूलाई जोखिममा भएको हजुर बस्तीलाई चाहिँ हामीले उहाँलाई सचेत गराएर त्यहाँबाट चाहिँ अब अलिकति 24 घन्टा निगरानी राखेर खोलाको के नदीको बहाव हेर्ने, 24 घन्टा हाई अलर्टमा बस्न चाहिँ हामीले चाहिँ सचेत गराएको चाहिँ अवस्था चाहिँ हो।
हजुर, उहाँहरू त रातभरि जागरण बस्नुहुन्छ अरे नसुतिकन, कतिखेर पानीको बहाव उच्च होला भन्ने हिसाबले त्रासमा हुनुहुन्छ।
अब यस्तो छ, अब त्यसैभरि अब यो उहाँहरू पहिल्यैदेखि नै त्यो जोखिमपूर्ण अवस्थामा बस्दै आउनुभएको, त्यही माथि अहिले पहिरो खसेर बहाव थुनिएको कारणले अलि जोखिमको मात्रा बढेको हो।
हजुर, अब यसको सम्बोधन पनि गर्नु पर्ला नि त, उहाँहरू जागरण बस्ने, तपाईँहरू पनि अब पानीको बहाव छ भनेर अहिलेलाई काम गर्न नसक्ने स्थितिमा भइसकेपछि त के विपद?
सुन्नु न हजुर, यसलाई पोखरा महानगरपालिका स्टेक होल्डर हो नै, एउटा प्रमुख हो। यसमा चाहिँ सिडिओ कार्यालय, सुरक्षा निकायहरू, अरू सबै सङ्घ संस्थाहरू, नेपाल सरकारका कार्यालयहरू पनि यसमा लागिरहेको अवस्था हो। सबैको संयुक्त प्रयासबाट हुने विषय जस्तो लाग्छ मलाई।
हजुर, अब यो पोखराको भूबनोट अनि त्यसमाथि निरन्तरको वर्षाले पोखरालाई वर्षेनी जोखिमतर्फ धकेलिरहेको छ भनेर पनि भूगोलविदहरूको यो बुझाइ छ। यसरी यो पानी जम्मा भइराखेर तालको रूपमा परिणत भएको स्थितिमा यसले थप अन्य क्षतिहरू पनि पुर्याउने सम्भावना पनि होला नि त सर?
हजुर, त्यो सम्भावना त यहाँले भने जस्तो छ नै। अब हाम्रो पोखराको चाहिँ जियोलोजिकल स्ट्रक्चर चाहिँ कमजोर छ भनेर भनिरहेको अवस्थामा पनि अब अहिले यो सेती नदी थुनिएर यसले भित्रभित्र अरू ढाँचा बनाउँछ कि भन्ने आशंका नभएको होइन, यहाँले भने जस्तै छ नै।
हजुर हजुर हजुर
अब यसलाई चाहिँ अहिले नै हामीले तत्काल गरिहाल्न सक्ने, महानगरपालिकाको साइडबाट गरिहाल्न सक्ने अवस्था केही देखिँदैन हजुर।
हजुर, अब सर यो पनि बताइदिनुहोस् न, अब तपाईँ त सूचना अधिकारी हुनुहुन्छ, विगतको त्यहाँ जसरी अहिले पानी जम्मा भएको छ, अहिलेको त्यो रामघाटको अवस्था र यो बर्खाभन्दा अगाडि चाहिँ के फरक छ?
यस्तो छ, अहिले त पानीको लेभल अलिकति माथि आउने भयो, बाढी हुने भयो होइन। त्यसले गर्दाखेरि पहिरो जाने थप जोखिम हुने समस्या अहिले हुने भयो बर्खाको सिजनमा होइन। अरू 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 बेलाको सिजनमा त उहाँहरूले त्यहाँबाट त्यहाँ आश्रित परिवारहरू पनि त हुनुहुन्छ नि त, त्यहाँको ढुङ्गा गिटी बालुवा कुटेर होइन, बेचेर त्यहाँ जीवन निर्वाह गरेर बसिराख्नु भएको अवस्था पनि हो, त्यही छेउछाउबाट उहाँ पालिनु भएको अवस्था पनि हो।
हजुर हजुर हजुर,
त्यही भएर उहाँहरू छोडेर जान पनि सक्नुहुन्न। बस्दाखेरि चाहिँ अलिकति बर्खाको बेलामा अलि यसपालि अलि क्षति थुनिएको कारणले बढी जोखिम भयो, अलि सतर्क हुनुपर्ने अवस्था आयो।
हस् हस् कृष्ण सर, यहाँलाई जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, मलाई पनि यस्तो बोल्ने मौका दिनुभएकोमा।
हामीसँग हस् पोखरा महानगरपालिकाका सूचना अधिकारी हुनुहुन्थ्यो। अहिले उहाँसँग हामीले यो पोखराको रामघाटको सेती नदीको थुनिएको र विशाल ताल बनेको परिस्थितिको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग पोखरा महानगरपालिकाकै विपद व्यवस्थापन शाखाका प्रमुख शोभा शर्मा पनि जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ प्रमुखज्यू कार्यक्रम कल 24 मा।
हजुर हजुर, धन्यवाद।
हजुर, हामीले भर्खरै मात्र सूचना अधिकारी पोखरा महानगरपालिकाका कृष्ण तिवारी सरसँग पनि कुराकानी गऱ्यौँ अहिले यो सेती नदी थुनिएको विषयमा। अब तपाईँ त विपद व्यवस्थापन शाखाको प्रमुख हुनुहुन्छ, अहिलेको लागि यो पानीको बहावलाई नियन्त्रण गर्न सक्ने स्थिति देखिएन भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ।
हजुर
पछिल्लो अवस्था के हो र अहिले पानीको बहाव कसरी बढिरहेको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर। होइन, अहिलेको अवस्था चाहिँ हाम्रो नेचुरल ल्यान्डस्लाइड फर्म भएर चाहिँ ल्यान्डस्लाइड ड्याम फर्म भएर त्यहाँ खास गरी 50 मिटर नर्मल एलिभेसनभन्दा 50 मिटर एलिभेसन माथि चाहिँ पानीको अहिले ड्याम बनिरहेको छ।
हजुर
ड्याम बनिन्छ अहिले तत्काल हेर्दाखेरि। अब फेरि यता 15 वडा नम्बर 15तिरको साइडमा चाहिँ अझै ल्यान्डस्लाइड हुने सम्भावना देखिएको छ। हामीले प्राविधिक अध्ययन गर्दाखेरि हाम्रो जलस्रोत तथा सिँचाइ व्यवस्थापन आयोजना र पोखरा महानगरपालिकाको इन्जिनियरहरूले संयुक्त रूपमा हामीले चाहिँ प्रतिवेदन तयार गरेका थियौँ।
हजुर
त्यहाँ गएर
हजुर, त्यो प्रतिवेदनको आधारमा त शोभा म्याम जस्तो अहिलेको लागि त यो पानी परिन्जेल कुनै किसिमको काम गर्न कठिनाइ हुन्छ, पानीको बहाव नै कम हुनुपर्छ भन्ने निष्कर्ष निस्केको रहेछ। अब यसले त बस्ती त जोखिममा पुर्याउने अवस्था देखियो।
हो, हामीले कन्ट्रोल एक्सकाभेसन गर्ने नै हो म्याम एउटा विकल्प भनेको हाम्रो होइन। तर अहिले बढी भएको हुनाले तत्कालै केही गर्न नसके अहिले चाहिँ खासै गर्न नसकेको हो। अनि हामीले यसको लागि चाहिँ अझै डिटेल स्टडी गर्नको लागि चाहिँ जलस्रोत तथा सिँचाइ आयोजनासँग चाहिँ डिभिजनसँग चाहिँ विज्ञहरू हुनुहुन्छ, हाम्रो जियोटेक्निकल र हाम्रो जियोलोजी एक्सपर्टहरू हुनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ जलस्रोत तथा सिँचाइ व्यवस्थापन आयोजना मार्फत चाहिँ हामीले चाहिँ यो डिटेल स्टडीको लागि चाहिँ हामीले अनुमति उस गरेछौँ।
हजुर हजुर, अब के हामी पर्खेर के हुन्छ भनेर स्थिति कुर्नुभन्दा बाहेक अरू विकल्प भएन म्याम त्यसो भए?
अहिले तत्कालको केसमा त अब फेरि ल्यान्डस्लाइड अझै जाने प्रबल सम्भावना छ म्याम, अब साइडमा 15तिरको एरियाबाट चाहिँ होइन।
त्यहाँ कतिको बस्तीहरू पनि होला नि त, बस्तीलाई क्षति पुर्याउने या मानव जीवन पनि जोखिममा पर्ने स्थिति के छ?
अनि अब त यसको लागि चाहिँ हामीले नगर प्रहरीहरूसँग समन्वय गरेर तल ढुङ्गे साँगुर एरियाको अनि तत्काल कुनै क्षतिग्रस्त हुन सक्ने बस्तीहरूलाई चाहिँ अब के अरे त्यहाँ चाहिँ खाली गर्ने भनेर आवश्यक कोर्डिनेसन गरिरहेछौँ होइन।
हजुर,
अहिलेसम्म गर्न चाहिँ गरेको छैन, अब त्यो गर्ने भन्ने प्लान छ म्याम। अब त्यहाँ नि फेरि सबै प्लानिङको साथ गर्नु पर्यो, विपद व्यवस्थापन समितिकै।
यसमा के अब स्थानीय सरकार मात्रै पर्याप्त छ कि अथवा प्रदेश र केन्द्र सरकारको पनि साथ चाहिने हो कि त्यसको लागि केही यहाँहरूले?
हामीलाई त केन्द्र सरकारको साथ चाहिएर नै जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयमै उहाँ सङ्घ सरकारकै उसमा नै पत्रचार गरेको छ।
हजुर
यसको लागि चाहिँ अझै अध्ययन हुनु पर्यो। अनि यसको बस्ती खाली गर्नको लागि नि अब तिनीहरूलाई कहाँ लगेर राख्ने, के गर्ने, त्यसको लागि प्लानिङ चाहियो। अनि त्यही भएर हामीलाई त सङ्घ सरकारको प्रदेश सरकारको त समन्वय त आवश्यक छँदैछ।
हजुर, अब कसरी बुझ्ने त म्याम, त्रासै त्रासमा त्यहाँ अहिले स्थानीयहरू बसिराखेको स्थिति हो अथवा होइन अब धेरै पानी पर्दैन अथवा पानीको बहाव कम हुन्छ र यसलाई हामीले नियन्त्रणमा लिन सकिन्छ भन्ने विश्वासमा यहाँहरू प्रतीक्षा गरिराख्नु भएको छ?
त्यही अब पानीको बहाव कम होला र हामीले कन्ट्रोल एक्सकाभेसन गर्न सकियो भने विज्ञ राखेर त्यसको लागि चाहिँ अब पानीको बहाव अलिक कम हुन्छ कि भन्ने कुरेर बसेको म्याम अहिलेलाई खास गरी।
भनेपछि त्रास त छ, अहिले पनि जोखिम प्रशस्तै छ, पर्खर हेर मात्रै स्थितिमा बसिरहनु भयो यहाँहरू।
अब भर्खरै केही गर्ने के अरे हाम्रो टेक्निकल्ली रूपमा भन्दाखेरि भर्खरै समस्याको समाधान गर्ने हाम्रो ठ्याक्क उपाय छैन म्याम अहिले। त्यो कन्ट्रोल एक्सकाभेसनै हो हामीले गर्न सक्ने भनेको। अनि त्यही भएर अब अलिक बहाव कम भएपछि बरु बस्ती चाहिँ वरिपरिको बस्तीलाई चाहिँ अब कहाँ विस्थापन गर्ने, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ सल्लाह भइरहेको
हजुर हजुर, बस्ती स्थानान्तरणको लागि चाहिँ त्यहाँको छेउछाउमा बस्ने सुकुम्बासीहरूलाई त्यहाँबाट स्थानान्तरण गर्ने अथवा कोही त्यहाँबाट जाने स्थिति अहिलेसम्म बनेको छैन।
बनेको छैन। त्यसको लागि प्लानिङ हुँदैछ। यहाँ पनि हाम्रो पनि विपद व्यवस्थापन समितिको बैठकबाट सबैको समितिकै निर्णय के हुन्छ त्यही अनुसार अब आवश्यक समन्वय को कसको गर्नुपर्छ त्यही अनुसार हुन्छ म्याम।
हजुर, हस्, जानकारीको लागि धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
हामीसँग पोखरा महानगरपालिका विपद व्यवस्थापन शाखाको प्रमुख शोभा शर्मा हुनुहुन्थ्यो। अहिले तत्कालको लागि यो प्राकृतिक विपत्तिको यो समय र यो प्राकृतिक रूपमा जुन किसिमको पहिरो र डुबानको अवस्था छ यसलाई नियन्त्रण गर्न तत्कालै पानीको बहावले सम्भव नभएको र यो पानीको बहाव कम भएपछि मात्रै पानीको बहावलाई सहज रूपमा अगाडि लैजानको लागि प्रयास गर्न सकिने, तर अहिलेको लागि चाहिँ अनुसन्धान भएको छ, प्रतिवेदन बनेको छ, प्रतिवेदनले यसका समस्याहरूलाई पनि देखाएको छ, तर जोखिममा रहेका बस्तीहरू यथास्थितिमै रहेको र सुरक्षाकर्मीहरू भने कुनै पनि किसिमको जोखिम नहोस् भनेर अथवा त्यहाँ मानवीय क्षति नहोस् भनेर सजग अवस्थामा रहेको भन्ने विषयमा हामीलाई जानकारी गराउनु भएको छ। जति देखिन्छ, जति सर्फेसमा अध्ययन अनुसन्धान भएर निष्कर्ष निकालेको छ त्यति नै जोखिमपूर्ण अवस्था हो भन्न सकिन्छ, किनभने यसलाई नियन्त्रण गर्नका लागि अहिले कुनै पनि उपाय पानी परिन्जेल, पानीको बहाव उच्च रहिन्जेल नभएको हिसाबले त्यहाँ वरिपरि बस्नुहुने सुकुम्बासी बस्ती अथवा कोही छ भनेदेखि उहाँहरूले चाहिँ आफ्नो सुरक्षा, आफ्नो परिवारको सुरक्षाका लागि बेलैमा सोच्दाखेरि नै उपयुक्त हुने देखिएको छ। प्राकृतिक विपत्ति भइसकेपछि त्यसपछि गुनासाहरू गर्नुभन्दा पहिले नै सजग हुनुपर्ने स्थिति अहिले यो बस्ती जोखिममा परेको पोखराको डुबानको अवस्थाले देखाएको छ। अब हामी अर्को रिपोर्टतर्फ लाग्दैछौँ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा देशभरका स्थानीय तहमा 5, 10 र 15 शय्याका अस्पताल निर्माण 2 वर्षभित्र सम्पन्न गर्ने गरी योजना अगाडि सारेका थिए। सोही अनुरूप कर्णाली प्रदेशका 41 स्थानीय तहमा 42वटा अस्पताल निर्माणका लागि शिलान्यास गरिएको थियो। तर मुगु जिल्लाको सोरु खत्याड र मुगुम कार्मारोङ गाउँपालिकामा निर्माणाधीन 10-10 शय्याका अस्पताल भवन निर्माण कार्य विभिन्न बहानामा अझै कछुवा गतिमा चलिरहेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाले पठाएको यो स्थलगत रिपोर्ट हेरौँ।
विकासका दृष्टिकोणले पछाडि परेको मुगु जिल्लाका स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल निर्माण हुन थालेपछि स्थानीय नागरिकहरू हर्षित भएका थिए। घर दैलोमै सहज रूपमा औषधि उपचार पाइने आशामा रहेका स्थानीय अहिले निर्माण कम्पनीको ढिला सुस्ती देखेर निराश बनेका छन्। सोरु गाउँपालिकाको तारापानीमा निर्माण हुन लागेको अस्पतालको कुल 11 करोड 16 लाख रुपियाँको डिजाइन एस्टिमेटमा 2 वर्षभित्र काम सक्नुपर्ने सम्झौता थियो, तर 6 वर्ष पुग्न लाग्दा समेत ठेकेदारले काम अझै सकाएका छैनन्। औषधि उपचारका लागि गमगढी बजार, सुर्खेत, नेपालगञ्ज वा काठमाडौँ जानुपर्ने र अकालमै ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य हुने आशामा बसेका नागरिकहरू अहिले छिटो अस्पताल बनाएर सेवा सञ्चालन गरिदिन सरकारवाला निकायसँग आग्रह गरिरहेका छन्।
के अरे समय अनुकूल भएन, समय प्रतिकूल भयो र यो विभिन्न खालको यो बाढी पहिरोले गर्दाखेरि पनि यसलाई चाहिँ काम लम्बिन गयो। अब चाहिँ त्यो ठेकेदारले के गरिदिनु पर्यो भने छिटो से छिटो चाहिँ यो अस्पताल चाहिँ सम्पन्न गरेर स्थानीय तहलाई हस्तान्तरण गरेर यहाँको चाहिँ अब पब्लिकलाई चाहिँ सेवा प्रवाह गर्ने वातावरण बनाइदिनु पर्यो।
अहिले 5 वर्षको 5 वर्ष 6 वर्षको अन्तरालमा जान लाग्यो। यहाँका बिरामीहरू अहिले पैसै नभएर गुमडीबाट रिफर जुम्ला, जुम्ला हुँदै तल नेपालमा काठमाडौँ बाहिर बाहिर लग्न लागे। अब यो हस्पिटल कहिले हाम्रो यो उ हुने हो, कहिले हाम्रो हस्पिटल, कहिले यो यसको दरबन्दी हाल्छ, कहिले नेका डक्टर आउने, कहिले आउँदा यो नेका जनतालाई सुविधा पाउने हुन्।
सोरु गाउँपालिका वडा नम्बर 8 तारापानीमा निर्माणाधीन 10 शैय्याको अस्पताल निर्माणको जिम्मा सगुन पेरा जेभी बुटौलले लिएको थियो। 2 वर्षमा सक्ने भनिएको काम 6 वर्ष बित्न लाग्दा 85% मात्र सम्पन्न भएको छ। 2079 सालको बाढी पहिरोले संरचना बगाउनु, स्वास्थ्य मन्त्रालयले डिजाइन इस्टिमेट परिवर्तन गरिदिनु र निर्माण सामग्री ढुवानीमा कठिनाई हुनुले काम समयमा नसकिएको ठेकेदार कम्पनीको दावी छ।
बाढी पहिरो आएर लगभग एक तला बनिसकेको थियो। त्यो पुरै बाढी पहिरोले चाहिँ तहस नहस बनाएर पछि हामीलाई अलिकति म्यानेज गर्नलाई काम अगाडि बढाउनको लागि अलिक गाह्रो भएको हुनाले यो काम हालसम्म चाहिँ अलि रोकिएको हो। अब यहाँ सबै सामानहरू अब तलैबाट आउनुपर्छ, बाटोको समस्या यस्तै छ होइन। अब आजभोलि सामान झिकाउन खोजेको बाटो बन्ने समस्या यस्तै छ, समस्याको कारणले चाहिँ बाटो बनेको छैन।
हालै जिल्ला स्तरीय अनुगमन टोलीले अस्पताल निर्माणमा भएको ढिलासुस्तीबारे चासो देखाएको छ। जिल्ला प्रशासन कार्यालय मुगुले ठेकेदार कम्पनीलाई छिटो काम सक्न निर्देशन दिँदै स्थानीय सरकार र सरकारवालासँग समन्वय गरिरहेको जनाएको छ।
2081 भित्रमा यो चाहिँ सम्पन्न भइसक्नुपर्नेमा यो 2079 सालको बाढी तथा त्यसपछि गएर बाटोको अवरुद्ध भएको अवस्थाले गर्दा म्याद थप भएर सञ्चालन भइसकेको अवस्था रहेछ। अस्ति हामी समन्वय प्रमुखज्यूको नेतृत्वमा जिल्ला अनुगमन समितिको 2 दिन अगाडि मात्रै अनुगमन गरेको थियौँ। त्यसमा चाहिँ निर्माण व्यवसायीसँग पनि हामीले छलफल गरेका छौँ र पालिकासँग पनि आवश्यक समन्वय भइरहेको छ। त्यसमा चाहिँ 80% भन्दा बढी काम चाहिँ भइसकेको र यो आउँदो दसैँसम्ममा सम्पूर्ण काम सकेर पालिकालाई हस्तान्तरण गर्ने चाहिँ निर्माण व्यवसायीले प्रतिबद्धता गर्नुभएको छ। त्यो काममा चाहिँ हामीले तीव्रता दिनलाई सोरु गाउँपालिकाको अध्यक्षज्यूलाई र प्रमुख प्रशासकीय अधिकारीलाई चाहिँ समन्वय गर्नेछौँ।
यस्तै मुगुकै खत्याड गाउँपालिकामा निर्माणाधीन अस्पताल भवनको काम 50% मात्रै भएको छ भने मुगुम कार्मारोङ गाउँपालिकामा 95% काम सकिएको स्थानीय सरकारका प्रतिनिधिहरूले जानकारी दिएका छन्।
दर्शकवृन्द, हामीले एउटा रिपोर्ट प्रस्तुत गर्यौँ। यो एउटा अस्पताल र स्वास्थ्यसँग जोडिएको विषय, स्वास्थ्य जस्तो संवेदनशील यो विषयमा तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा महत्त्वाकांक्षी योजना स्वरूप देशैभर अस्पताल निर्माणको विषयलाई प्राथमिकतामा राखेका थिए र त्यही अनुसार त्यति बेला विभिन्न ठाउँमा अस्पताल निर्माणका लागि शिलान्यास पनि गरिएको थियो। तर जसरी जुन योजनाहरू अगाडि सारिएको थियो, कतिपय ठाउँहरूमा त्यहाँ लगानी पर्याप्त नहुँदा, कतिपय ठाउँमा जग्गा प्राप्त नहुँदा, कतिपय ठाउँमा निर्माण व्यवसायहरूको लापरवाहीका कारण अस्पताल निर्माणका कामहरू प्रभावित बन्दै गइरहेको स्थिति देखिन्छ। 2077 सालमा देखिएको यो योजना हो र यो हामीले भर्खरै प्रस्तुत गरेको अवस्थाको बारेमा थियो। त्यहाँ स्थानीय तह 5, 10 र 15 शय्याका अस्पताल निर्माण गर्ने भनेर योजनाहरू अगाडि सारियो र यसै विषयमा हामी कुराकानी गर्दैछौँ। अस्पताल निर्माणको कार्य अलपत्र परेको, सुस्त परेको विषयमा कुराकानी गर्नको लागि हामीसँग मुगुका प्रमुख जिल्ला अधिकारी पोषण राज भण्डारी सर जोडिनु भएको छ। सिडिओ साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब यो 2077 सालमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै एउटा महत्त्वाकांक्षी योजना अगाडि सार्नु भएको थियो। देशभर अस्पताल निर्माण गर्नका लागि ठाउँ ठाउँमा उद्घाटनहरू पनि भए, तर अहिलेसम्म पनि अब सोरु गाउँपालिकाको तारापानीमा निर्माण हुन लागेको अस्पताल 6 वर्ष पुग्न लाग्दा पनि निर्माण चाहिँ ढिला सुस्ती भयो भन्ने किसिमको गुनासो त्यहाँ स्थानीयहरूबाट आइराखेको छ। खासमा समस्याहरू के भयो सर अस्पताल निर्माणमा?
अब यो हजुरले भनेको कुराहरू ती सबै कुराहरू ती नै हुन्।
हजुर
यो विक्रमसम्म 2078 साल जेठको 20 गते यो तारापानीमा सोरु गाउँपालिका वडा नम्बर 8मा यो 10 शैय्याको प्राइमेरी हस्पिटल बिल्डिङ बन्ने सम्बन्धी ठेक्का लागेको रहेछ।
हजुर
त्यसपछि यसको सम्झौता चाहिँ 80 साल असार मसान्तसम्ममा सम्पन्न गर्ने गरी तत्कालीन अवस्थामा ठेक्का लागेको, तर अब विविध कारणवश अनि अब त्यो समयमा सम्पन्न हुन नसकेको भन्ने गुनासो आएपछि अस्ति हामी 19 गते त्यसको जिल्ला अनुगमन समितिबाट अनुगमन पनि गएको थियौँ। अनि त्यो अनुगमन जाँदाखेरि चाहिँ करिब त्यति बेला 80% भन्दा बढी चाहिँ काम भइसकेको र अरू थप काम पनि भइसकेको अवस्था थियो, हुँदै गरेको अवस्था थियो।
हजुर
र हामी त्यहाँ सोरु गाउँपालिकाको प्रतिनिधि, त्यहाँको प्राविधिक अनि निर्माण व्यवसायको व्यवसायीलाई हामी निरन्तर फलोअप गरिसकेका छौँ। हामी जाँदाखेरि 80 भएको, हामीले हिजो फलोअप गर्दाखेरि अहिले चाहिँ 85% भन्दा बढी सम्पन्न भएको भन्ने चाहिँ बुझ्नमा आइसकेको छ। र निर्माण व्यवसायीले पहिलाभन्दा अलिकति स्पिडअप पनि गरेको र यो दसैँसम्ममा म्याद थप भएको रहेछ उसको, दसैँसम्ममा चाहिँ त्यसलाई हस्तान्तरण गर्छौँ भन्ने चाहिँ प्रतिबद्धता चाहिँ जनाएको छ।
हजुर। यसमा भनेपछि यसमा लगानी अभाव हो अथवा के कारणले चाहिँ निर्माण व्यवसायीले काम गरेन भन्ने उहाँहरूका समस्याहरू चाहिँ के के छन् त? उहाँहरूले सिधै काम नगर्यो भन्ने मात्रै निष्कर्षमा पुगेर त भएन होला।
अब यसमा भएन, यसमा चाहिँ अब यो म्याद थप नहुनुको अब आफ्नो आफ्नो कारण छन्। अब त्यसमा चाहिँ समयमा सम्पन्न हुन नसक्ने एउटा चाहिँ यो 79 सालको आएको यो विपद बाढी पहिरोको कारणले गर्दा चाहिँ अब पहुँच मार्ग त्यहाँ जाने सोरुको जोड्ने तारापानीसम्म जाने गमगढीबाट जाने बाटोको पनि समस्या कारणले गर्दाखेरि रोकिएको भन्ने उनीहरूको एउटा कुरा छ। अर्को चाहिँ अब यो डिजाइन चाहिँ सुरुमा जुन हिसाबको तयार भएको थियो त्यसमा चाहिँ अलिकति रिभिजन गर्नुपर्ने हुँदाखेरि चाहिँ टाइमली डिजाइन चाहिँ रिभिजन भइदिएन।
हजुर
त्यसले गर्दा चाहिँ करिब यो सबै कुराहरू यो विपद र त्यसपछि गएर टाइममा डिजाइन रिभिजन नहुँदाखेरि चाहिँ लगभग लगभग 14-15 महिना चाहिँ काम चाहिँ होल्ड भइदियो।
हजुर।
त्यो होल्ड भइदिँदाखेरि चाहिँ त्यसले पनि असर गर्यो भन्ने चाहिँ उनीहरूको अब निर्माण व्यवसायीको कुरा थियो। त्यसै गरी अलिकति अब यो भुक्तानीको विषय पनि समयमा चाहिँ भुक्तानी हुन नसक्दाखेरि पनि हामीले कामलाई चाहिँ अलिकति स्पष्ट गति दिन सकेनौँ। अहिले पनि हामीले केही भुक्तानी चाहिँ पाउन बाँकी नै छ भन्ने चाहिँ उनीहरूको निर्माण व्यवसायको कुरा पनि छ।
अहिलेसम्म कति प्रतिशत भौतिक प्रगति चाहिँ भइसकेको हो सर?
अहिले 85%,
50। अनि दसैँसम्ममा सम्भव छ त बाँकी 50%?
थप 15%, 85% है, 50 होइन, हजुर 85%।
85%। हजुर हजुर
अब बाँकी 15% चाहिँ हामी दसैँसम्म जसरी पनि सक्छौँ भनेको छ। हामीले त्यसलाई चाहिँ अब निरन्तर फलोअप पनि गरेका छौँ, पालिकाबाट पनि फलोअप भइरहेछ।
हजुर
अब थप अन्य जटिलता भएन। अब यो बाटो अब अहिले बर्खाको याममा अलिकति बाटोले चाहिँ ढुवानीमा अलिकति समस्या चाहिँ गरिरहेको छ, तर त्यो माइनर हो, एक दुई दिन डिस्टर्ब भए पनि हामी त्यसलाई खुलाइरहेको छौँ जति सक्दो छिटो। थप कुनै अरू व्यवधान आएन भने चाहिँ दसैँसम्ममा उहाँहरूले हस्तान्तरण गर्ने प्रतिबद्धता जनाउनु।
हजुर। अब यहाँले समय सीमा निर्धारण गरिसक्नु भएको छ सिडिओ साहब, त्यो भइसकेपछि त्यहाँका सर्वसाधारणहरू पनि आशावादी छन् र हामी पनि ढुक्क हुने स्थिति तपाईँको एउटा प्रतिबद्धताले पनि देखाएको छ। जे जस्ता बाधा व्यवधानहरू छन् अस्पताल निर्माणमा स्वास्थ्य जस्तो संवेदनशील विषयलाई छिटै सम्बोधन होस्, हामी यही कामना गर्छौँ। यो समय र संवादको लागि सिडिओ साहबलाई धन्यवाद।
हजुर धन्यवाद।
दर्शकवृन्द, हामीले यो अस्पताल निर्माणको विषयमा एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ र 6 वर्षदेखि निर्माण सुरु भइसकेको अस्पतालको अवस्था अझै पनि भौतिक प्रगति हुन सकेन भनेर गुनासो आइसकेपछि अहिले पछिल्लो कामको रफ्तार हेर्दाखेरि अब दसैँसम्ममा अस्पताल निर्माण हुने र 85% काम भइसकेको भनेर पनि त्यहाँको सिडिओ साहबले हामीलाई भर्खरै मात्र जानकारी गराउनु भयो। यिनै विषयमा हामीले आजको कार्यक्रम कल 24मा चर्चा गर्यौँ। तपाईँहरूको पनि केही गुनासो छन् भने हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, हाम्रो एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर 9745 615654मा कल गर्न सक्नुहुनेछ र तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि हामीलाई गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै, बिदा पाऊँ, नमस्ते।